ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीहरू 29 नम्बर सूत्रकै यसैको सेरोफेरोमा हामी यात्रा गरिरहेको छौँ। यो सूत्रमा ऋषि पातञ्जली भन्नुहुन्छ अपरिग्रह अर्थात् अनावश्यक वस्तु तत्त्व मात्रै होइन कि अनावश्यक विचारहरू, अनावश्यक शब्दहरू, अनावश्यक ज्ञानहरू, अनावश्यक कुनै पनि जो हामीले यो पनि चाहिन्छ, त्यो पनि चाहिन्छ, यो पनि मेरो, यो पनि मलाई, यो पनि चाहिँ सबै चाहिँ आफ्नो हुनुपर्छ भन्ने त्यो सोच, त्यस्तो सोच यहाँ हामीले कति थुपार्छौँ या कति थुपार्दैनौँ। हामीले यसको अर्थ हामीले यहाँ सात पुस्तालाई पुग्ने गरेर चाहिँ कुरा कड़कड जोडेको छैन। हामीले दिमागमा पनि हामीले त्यो एकदम एकदम बढीभन्दा बढी थुपारेको पनि छैन। तर पनि जो अहिले हामीले जति सङ्ग्रह गऱ्यौँ यो पनि अति नै भयो, यो नै अति नै भयो। यो चाहिँ एकदम चाहिँ जति हामीहरूले टुपुक्क बस यतिले मलाई पुग्छ, यति भए हुन्छ भन्ने त्यो कुनै पनि प्रकारको त्यो लोभ, त्यो महत्त्वाकाङ्क्षा, त्यो अहङ्कार, त्यो अहङ्कारले गर्ने हो नि त। महत्त्वपूर्ण त्यो महत्त्वाकाङ्क्षाले चाहिँ नि मान्छेलाई चाहिँ फसाउने हो नि त त्यो जन्जालमा चाहिँ नि। होइन भनेदेखि चाहिँ नि एउटा मान्छे जीवित रहनको लागि चाहिँ नि उसलाई धेरै खास जरुरत छैन, जरुरत होइन त्यो चाहिँ। तर यो अनावश्यक चाहिँ नि हामीहरूले जुन सङ्ग्रह गर्ने चाहिँ जुन प्रविधि र प्रक्रिया छ, त्यस्तो शिक्षा र जुन ज्ञान छ, त्यस्तो बुझाइ छ, त्यस्तो हामी कर्म गर्छौँ, त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो बाधक बन्थ्यो यहाँ चाहिँ नि। जस्तो चाहिँ नि हामीले एउटा प्रकाशकै रूपलाई लियौँ न, हामीले चाहिँ एकदम चम्किलो उज्यालो दिने 1000 वाटको चिम छ। अब त्यो 1000 वाटको चिमलाई चाहिँ नि हामीले चाहिँ नि त्यसलाई धुलो र धुवाले अनेक किसिमको चाहिँ नि विकारद्वारा चाहिँ नि सङ्ग्रहद्वारा चाहिँ नि त्यो प्रकाशलाई बाहिर आउनबाट रोक्ने त्यस्तो हामीले गऱ्यौँ भनेदेखि अब त्यहाँबाट 0 वाटको प्रकाश पनि आउन गाह्रो हुन्छ। तर उसमा क्षमता 1000 वाटको प्रकाश चाहिँ दिन सक्ने उसमा क्षमता छ भने अहिले हामीले त्यही गरिरहेको छौँ। यो चाहिँ नि हाम्रो जुन मन हो, यो हाम्रो जुन शरीर हो, यो हाम्रो जुन जीवन हो, यो यस्तो शक्तिशाली छ, यसले यस्तो अद्भुत चाहिँ कल्पनै गर्न नसकेको त्यस्तो चाहिँ काम गर्न सक्ने क्षमता भएको चाहिँ यो मन, यो शरीर, यो जीवन। तर आज चाहिँ हामीले यस्तो बनायौँ, यस्तो बनायौँ कि सानोभन्दा सानो पनि कुनै पनि गर्नु सक्ने चाहिँ कामहरू, गर्नु सक्ने चाहिँ सोच विचारहरू, गर्नु सक्ने निर्णय पनि गर्नु सक्ने चाहिँ त्यो शरीरको क्षमतालाई पनि हामीले गुमाउँदै गयौँ, गुमाउँदै गयौँ, गुमाउँदै गयौँ। त ऋषि पातञ्जली भन्नुहुन्छ यो हुनुको मूल कारण भनेको चाहिँ नि यो अनावश्यक चाहिँ वस्तुको सङ्ग्रहको कारणले हो। यो चाहिँ यसलाई चाहिँ हटाउँदै गयो, हटाउँदै गयो, हटाउँदै गयो, हटाउँदै गयो, हटाउँदै गयो। जस्तो हामीले अहिले ठुला ठुला सन्तहरू, ठुला ठुला योगीहरू, निकै उच्च कोटिको महात्माहरू, अब उहाँहरूको जीवनलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यो आफ्नो सम्पूर्ण भयभरको सबै कतिपय अझ ती हामीले चाहिँ नि देख्छौँ ती नागा योगीहरू चाहिँ नि यतिसम्म कि चाहिँ कपडासम्म पनि शरीरमा धारण गर्दैन उनीहरू चाहिँ। यो त ठुलो बाधक हो यो चाहिँ भन्छन् उनीहरू चाहिँ। ठुला ठुला सन्तहरू, महात्माहरू, योगीहरू आफ्नो जो एकदम आफ्नो अधिकार, आफ्नो श्रम, जीवनभर चाहिँ कमाएको श्रम सम्पदा, त्यो घरद्वारहरू चाहिँ परिवारहरू चाहिँ त्यो सबै हामीले किन सङ्ग्रह गरिरहेको छौँ भन्दा म खुसी बन्न सकौँ, म सुखी बन्न सकौँ, म सफल बन्न सकौँ, म एकदम एकदम राम्रो, एकदम राम्रो बन्न सकौँ, म एकदम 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 निरोगी, स्वस्थ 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 बन्न सकौँ भन्ने सबैको चाहना त यही हो नि त, सबैको चाहिँ इच्छा त यही हो नि त, सबैको लक्ष्य यही हो नि त। तर यत्रो हामीले परिवार बनायौँ, विवाह गर्यो, बच्चाहरू बनायो, घर बनायो, आफन्त बनायो, इष्टमित्र बनायो, सङ्घ संस्था खोल्यो, के के गर्यो, के के गर्यो, कति गर्यो, अझै पनि गर्दैछौँ हामी, अझै पनि गर्दैछौँ। नाम कमाएर हुन्छ कि पैसा कमाएर हुन्छ कि घर बनाएर हुन्छ कि विवाह गरेर हुन्छ कि सन्तान बनाएर हुन्छ कि मित्र बनाएर हुन्छ कि एउटा बिल्डिङ बनाएर हुन्छ कि या के गरेर हुन्छ, त्यसको लागि चाहिँ हामीले कति कति के के गर्यौँ, के के गर्यौँ, अझै पनि गर्दैछौँ हामीले चाहिँ। तर आजसम्म चाहिँ हामीहरूले ल हामी त चाहिँ हामी त्यो राजा महाराजा बन्न सकेनौँ, हामी त त्यो अरबपति खरबपति बन्न सकेनौँ, हामी त अब धेरै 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 चाहिँ पढेर ठुलो प्रकाण्ड विद्वान पनि बन्न सकेनौँ, एकदम असल र सफल चाहिँ राम्रो परिवार पनि बनाउन सकेनौँ। यहाँ यस्ता यस्ता चाहिँ मान्छेहरू छन् जो अर्बौँ खर्बौँ कमाएका मान्छेहरू पनि छन्। यहाँ यस्ता यस्ता मान्छेहरू छन् जो राजा महाराजा, मन्त्री, प्रधानमन्त्री, न्यायाधीश, ठुला ठुला पदमा चाहिँ भएका मान्छेहरू पनि हामीले देखेका छौँ। यहाँ विद्वानमा यति विद्वान, यति विद्वान, सारा विश्वले सम्मान गरेको जस्तो विद्वानहरूको पनि हामीले देखेको छौँ जीवन र जीवनीहरू चाहिँ। यी सबैलाई हामी हेर्दै जाउँ न, के उनीहरू खुसी छन् त? उनीहरू सुखी छन् त? त्यो रतन टाटा भन्ने अहिले हालै उसको मृत्यु भयो। नेपालको धनाढ्य मध्येको एकजना धनाढ्य मान्छे हो त्यो रतन टाटा चाहिँ। जीवनभर चाहिँ उसले चाहिँ विवाह नै गरेन, एउटा केटीसँग पनि उसले बिहा गर्न सकेन, एउटा केटी पनि उसलाई चाहिँ कोही चाहिँ म तपाईँलाई चाहिँ तपाईँको अर्धाङ्गिनी बन्छु, तपाईँको श्रीमान बन्छु भनेर चाहिँ कसैले स्वीकार्न सकेन। जीवनभर चाहिँ ऊ चाहिँ अविवाहित नै रह्यो। उसलाई नपुग्दो के थियो र चाहिँ यति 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 चाहिँ पैसा कमाएको छ, उसले प्रेम गर्ने कुनै एउटा मित्र पाएन, उसले माया गर्ने एउटा साथी पाएन। एउटा विवाह गर्नु भनेको आफूले एकदम नजिकभन्दा नजिक आफ्नो चाहिँ उसमा राखेर प्रेम गर्नु हो नि त, माया गर्नु हो नि त। तर एउटा पनि त्यस्तो प्रेम गर्ने मान्छे उसले भेटाएन। बरु उसको चाहिँ सबभन्दा मायालु भनेको एउटा कुकुर थियो उसको चाहिँ। त्यो कुकुरले चाहिँ अन्तिम समयसम्म पनि उसले छोडेको थिएन, त्यो कुकुरले चाहिँ त्यो चाहिँ टाटालाई चाहिँ। अनि उसले चाहिँ एउटा ठुलो इन्डियामा कुकुरको ठुलो हस्पिटल बनाएको छ अरे उसले, ठुलो हस्पिटल छ अरे उसले बनाएको कुकुर। त्यति उसले कुकुरलाई माया गर्थ्यो, उसले चाहिँ माया गर्यो उसले चाहिँ। माने यस्तो उदाहरण त हामीले धेरै देख्न सक्छौँ, धेरै देख्न सक्छौँ। भला हामीले धेरै पैसा कमाउनु नसकेको कारणले हो कि भनेर यदि सोच्ने हो भने यी पैसा कमाउनेहरू पनि साह्रै दुःख पाएका छन्, तनावमा छन् उनीहरू पनि चाहिँ। अहिले हाम्रा ठुला ठुला नेताहरू छन्, राजा महाराजाहरू पनि छन्, के उनीहरू खुसी छन् र सुखी छन् र?
ठुलो परिवार बनाएका मान्छेहरू पनि छन् यहाँ चाहिँ। ठुला ठुला सङ्घ संस्था बनाएर भिड जम्मा गरेर बसेका मान्छेहरू पनि छन् यहाँ चाहिँ। तर जति सङ्ग्रह गर्दै गयो झन् झन् गाह्रो, झन् झन् गाह्रो, झन् झन् गाह्रो भएको त्यस्तो देखिन्छ। यसको ठिक विपरीत अब हामीले ती महात्माहरूलाई हेरौँ, योगीहरूलाई हेरौँ, चाहे त्यो बुद्धको जीवनीलाई हेरौँ हामीले, त्यो महावीरको जीवनीलाई हेरौँ। महावीर पनि एउटा राज परिवारका, उनी चाहिँ राज परिवारमा जन्मेका चाहिँ एउटा उच्च वर्गका मान्छे हुन् उनी पनि चाहिँ। गायत्री परिवारको श्रीराम शर्मा, उहाँ पनि एउटा जमिनदारी परिवारमा जन्मिनुभएको, जमिनदार नै हो उहाँ पनि चाहिँ। यस्ता यस्ता हामीले धेरै धेरै चाहिँ ठुला ठुला सन्त महात्माहरू देख्छौँ जो सबका सब फालेर, सबका सब छोडेर एउटा केवल चाहिँ गेरु वस्त्र लगाएर सानो एउटा कुटी बनाएर अझै कतिपय सन्तहरूले त वस्त्र पनि नलगाए, जस्तै नागाहरू, कतिपय अघोरी ती नागा साधुहरू चाहिँ कपडा लगाइहाल्यो भने नै चाहिँ लङ्गौटी, एक बित्ताको लङ्गौटी अनि यस्तो एउटा चाहिँ ओढ्ने चाहिँ एउटा चाहिँ कुनै कपडा त्यति भए पुग्यो। अब चाहिँ त कतिपय चाहिँ नागा साधुहरू पुरुष मात्रै होइन कि कतिपय महिलाहरू, युवती महिलाहरू पनि चाहिँ नाङ्गै चाहिँ उनीहरूले चाहिँ आफ्नो जीवन यापन, जीवन जो चाहिँ हामीले जसरी चाहिँ चलाएको छौँ, यो घर मात्रै होइन, त्यो चाहिँ हामीले हिटर बालेर हुन्छ कि बिजुली बालेर हुन्छ कि ग्यास बालेर हुन्छ कि तातो पानी तताएर हुन्छ कि तातो तातो चाहिँ बनाएर खाएर हुन्छ कि मोटो मोटो चाहिँ स्वेटर जाकेट र चाहिँ मोजा जुत्ता कपडा टोपी दुनियाँ लगाएर हुन्छ कि हामी यत्रो सङ्ग्रह गरेर पनि चाहिँ हामी यहाँ रुगा लाग्यो, चिसो लाग्यो, निमोनिया भयो, यो भयो त्यो भयो भनेर भन्छौँ। जबकि यहाँ यस्ता नागा साधुहरू देखिन्छ, उनीहरूको शरीरमा वस्त्र नै छैन। पुरुष मात्रै होइन, स्त्री चाहिँ युवती चाहिँ ती नागा साधुहरू पनि उनीहरूको शरीरमा वस्त्र नै छैन। हामीले त्यो कल्पना गर्न सक्ला, पुरुषले त नाङ्गै बसे पनि केही फरक परेन। हामीले पशुपतिको चाहिँ जुन चाहिँ वर्षमा एकपटक चाहिँ मेला लाग्छ, त्यो मेलामा चाहिँ ती सन्तहरू आउँछन्, नागा साधुहरू नाङ्गै, बस शरीरमा खरानी भन्दा केही छैन। त्यो तिनै त्यस्ता ठुला ठुला सन्तहरूमा यति शक्ति देखिन्छ, उनीहरूमा यति सामर्थ्य देखिन्छ। ठुला ठुला मन्त्री, प्रधानमन्त्री, ठुला ठुला धनाढ्य धनाढ्य चाहिँ मान्छेहरू ती चाहिँ नि केही शरीरमा धारण नगरेको, केही सङ्ग्रह नगरेको, खालि एकदम रित्तो, एकदम रित्तो त्यस्तो चाहिँ नि मान्छे, उनीहरू असाध्यै खुसी, उनीहरू असाध्यै सुखी, उनीहरूमा यति शक्ति, उनीहरूमा यति सामर्थ्य, उनीहरूले जे जे चाहन्छन्, जो चाहन्छन् त्यो उनीहरू गर्न सक्छन्। तब न त त्यहाँ मन्त्री प्रधानमन्त्रीदेखि लिएर ठुला ठुला धनाढ्य पनि चाहिँ ती सन्तहरूको अगाडि चाहिँ भिख माग्न जान्छन्, भिक्षा माग्न जान्छन्, तम शरण भएर चाहिँ त्यो खुट्टामा ढोग्न जान्छ। अहिले नर्मदाको परिक्रमा गरिरहेको एकजना सन्त हुनुहुन्छ, दादा गुरु भन्ने चाहिँ निकै भाइरल हुन्छ, उहाँको युट्युबमा निकै देखिन पाइन्छ। पानी मात्रै पिउनुहुन्छ उहाँ चाहिँ, नर्मदाको त्यो पानी। उहाँको कुनै कुनै अन्तर्वार्तामा भन्नुहुन्छ, जसरी चाहिँ नि आमाको चाहिँ नि दुध चाहिँ नि त्यो सानो बच्चाले चाहिँ जब दुध चाहिँ आमाको दुध चाहिँ नि जबसम्म उसले खान्छ पिउँछ तबसम्म चाहिँ त्यो बच्चालाई चाहिँ भिटामिन ए पुगेन कि बी पुगेन कि सी पुगेन कि डी पुगेन कि क्याल्सियम भएन, आइरन भएन, म्याग्नेसियम भएन, पोटासियम भएन भनेर सोच्नै पर्दैन।
सोच्नै पर्दैन। त्यो आमाको दुध खाउन्जेल एउटा सानो बच्चा ठुलो हुन्छ, सबै शरीरलाई चाहिने आमाको दुधमा सबै कुरो चाहिँ पाउन सक्छ र पाएको हुन्छ। त्यसरी नै चाहिँ जसले आमाको दुध खाएर चाहिँ हुर्केको त्यो बच्चाले सबै पोषक तत्त्व जुन पाएको छ, त्यस्तै मैले पनि यो नर्मदा आमाको चाहिँ मेरो आमा हुनुहुन्छ नर्मदा, मेरो गङ्गा माता, उहाँको स्तनबाट चाहिँ जुन मैले एक लोटा पानी जब म पिउँछु, बस मलाई यति फुर्ती आउँछ, यति तागत आउँछ, यति शक्ति आउँछ, मलाई केही चाहिँदै चाहिँदैन। जसरी आमाको दुध खाएको चाहिँ त्यो बच्चालाई चाहिँ सारा तत्त्व सबै त्यसैबाट पुगिरहेको हुन्छ भने यदि विश्वास गर्नु कसैले सक्छ भनेदेखि त्यो नर्मदा नदीको चाहिँ एक लोटा पानी चाहिँ दिनमा चाहिँ खान्छ भने अब उसलाई केही खानुको जरुरत नै पर्दैन भनेर चाहिँ यसरी अन्तर्वार्तामा बताउनुहुन्छ। त्यहाँ ठुला ठुला चिकित्सकहरू, वैज्ञानिकहरू परीक्षण गर्न आए। के हो त यो त आश्चर्य भयो त। विज्ञानको क्षेत्रमा त त्यसमा पनि स्वास्थ्य विज्ञानको दृष्टिले त त्यो सम्भवै छैन, पानी मात्रै खाएर पनि मान्छे बाँच्छ त। अब यहाँ चाहिँ नि यति चाहिँ नि यहाँ चाहिँ नि पोषक र पोषणको नाममा चाहिँ यति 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 यहाँ बबाल बबाल गर्नु परेको छ। यहाँ चाहिँ ठुला ठुला अनुसन्धानहरू, ठुला ठुला रिसर्चहरू चाहिँ ठुला ठुला त्यसको चाहिँ प्रयोगहरू भएको देखिन्छ। त्यति हुँदाहुँदै पनि चाहिँ मानिसहरू चाहिँ अब पुगेन, कसैलाई भिटामिन डी पुगेन, कसैलाई सी पुगेन, कसैलाई भिटामिन B12 पुगेन, कसैलाई क्याल्सियम पुगेन, कसैलाई आइरन पुगेन भनेर अब यहाँ चाहिँ ठुला ठुला त्यसको लागि हस्पिटलहरू बनेको छ, डक्टरहरू बनेका छन्। औषधि यति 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 लगानी छ त्यो औषधि बनाउनुको लागि र औषधि निर्माणको लागि चाहिँ, तर पनि खै त मान्छेलाई पुगेको र सन्तोष र शान्ति र सन्तुष्टि र निरोगी भएको खै। जबकि त्यो दादा गुरु चाहिँ पानी पिउनुहुन्छ। अहिले चौथो पटक चाहिँ त्यो नर्मदा नदीको चाहिँ परिभ्रमण गर्दै हुनुहुन्छ उहाँ चाहिँ, अहिले 4 पटक भइसक्यो, केही खानुभएको छैन, दौडिनुहुन्छ उहाँ चाहिँ। त्यो टन्न खाएको मान्छेहरू उहाँलाई भेट्न सक्दैनन्। उहाँ चाहिँ त्यो परीक्षण गर्न आएका चाहिँ ती वैज्ञानिकहरू चाहिँ नतमस्तक भएर चाहिँ त्यो 14 वर्षको जस्तो चाहिँ मुटु छ अरे उहाँको चाहिँ, 14 वर्षको जस्तो। कसरी बन्यो? केही खानुभएको छैन, न भिटामिन ए, न भिटामिन बी, न भिटामिन सी, न भिटामिन डी, न क्याल्सियम, न आइरन, न म्याग्नेसियम, न पोटासियम, न कार्बोहाइड्रेट, न क्यालोरी, न प्रोटिन, न क्षार। एउटा पानी मात्रै पिउँदाखेरिमा पनि चाहिँ त्यस्तो सुन्दर शरीर बन्दो रहेछ त, एउटा पानी मात्रै पिउँदाखेरि त्यस्तो बलवान शक्ति बन्दो रहेछ त, एउटा पानी मात्रै पिउँदाखेरिमा पनि चाहिँ हृष्टपुष्ट चाहिँ तगडा 14 वर्षको जस्तो चाहिँ अब उमेर निकै गइसकेको मान्छेको मुटु चाहिँ 14 वर्षको जस्तो हुन्छ भने अब त्यो के एउटा आश्चर्य होइन र? भने अब यहाँ कतै हामीले बाटो बिराएको त होइन, कतै हामीले चाहिँ एउटा गलत चाहिँ सोच र गलत किसिमको क्रियाकलाप गरेको त छैन। सोच्नुपर्छ, यहाँ सोच्नै पर्छ। जुन दिन त्यस्तो किसिमको चाहिँ सोच चाहिँ हामीमा आउँछ, हामी पनि चाहिँ अब यहाँ मितव्ययिता कमसे कम कमसे कम कमसे कम थोरैभन्दा थोरै थोरैभन्दा थोरै आफूलाई आवश्यकताको चाहिँ पूर्ति गर्न यदि हामी लागि पर्ने हो भनेदेखि चाहिँ नि यो दुनियाँ बबालै यो छैन नि त। अहिले चाहिँ नि यहाँ अब चाहिँ नि यति गाह्रो छ, यति गाह्रो छ, यति गाह्रो छ, यति गाह्रो छ, त्यो हरेक मान्छेको चाहिँ ठुलो एउटा कथा र व्यथा छ। हरेक व्यक्तिले चाहिँ एउटा राम्रो चाहिँ लेखकले चाहिँ त्यो कथा र व्यथा लेख्यो भने ठुलो एउटा ठुलो उच्च कोटिको विश्वलाई दङ पार्ने चाहिँ उपन्यास बनाइदिन सक्छ। त्यस्तो कथा र व्यथा छ हरेक मानिसमा, हरेक व्यक्तिमा। छैन खुसी, छैन सुख। त्यसैको लागि चाहिँ नि हामीले पनि सोच्नै पर्ने छ। यहाँ चाहिँ सोच्नै पर्छ। यो जुन चाहिँ पाँचवटा नियम मध्येमा अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह, यो पाँचवटा नियमको राम्रोसँग पालना गर्यो भनेदेखि, एउटै चाहिँ यो अपरिग्रहको पालना गर्यो भनेदेखि ऊ त्रिकालदर्शी बन्छ भन्नुहुन्छ। हिजो बितेका चाहिँ अतीतका चाहिँ सारा म कहाँ कहाँ जन्मेँ, कुन कुलमा जन्मेँ, के के गरेँ, के के बने, के के भएँ भनेर हिजोको सारा चाहिँ ती घटनाहरू चाहिँ मेरो स्मृतिमा चाहिँ यहाँ स्टोर छ, त्यो देख्न सक्छ, यसरी भन्नुहुन्छ पातञ्जली। अहिले वर्तमानमा पनि चाहिँ मैले के गरिरहेको छु, मैले के गर्दैछु, मैले के गरिरहेको छु र के गर्दैछु भन्ने कुरा चाहिँ मैले छङ्ग देख्न सक्यो भने अब मैले भोलिको चाहिँ राम्रो एउटा बाटो चाहिँ बनाउन सक्छु नि त। तर अन्धाधुन्दा भएर चाहिँ मैले अहिले चाहिँ काम गरिरहेको छु, कर्म गरिरहेको छु, यो गरेर होला कि त्यो गरेर होला कि यसरी होला कि भनेर यदि मैले छङ्गै मैले आफ्नो वर्तमानलाई चाहिँ देख्न सकेँ भनेदेखि चाहिँ नि अब मलाई त्यो भौतारिनुको जरुरत नै समाप्त हुन्छ त। ऋषि पातञ्जली भन्नुहुन्छ, जसले चाहिँ आफ्नो बितेको चाहिँ ती घटनाहरू र आज चाहिँ वर्तमानमा के गर्दैछ त्यसको चाहिँ सबै छङ्ग देख्न सक्यो भनेदेखि अब त्यो मान्छे उसले ठुलो ठुलो सिद्धि प्राप्त मात्रै होइन, ऊ कैवल्य, मुक्ति, मोक्ष, बुद्धत्व, समाधि, निर्विकल्प समाधि, अश्वमेध समाधि जस्ता चाहिँ सर्वश्रेष्ठ उच्च उचाइमा पुग्न सक्छ। त्यो एउटा चाहिँ समाधिमा पुगेको चाहिँ त्यस्ता चाहिँ कैयौँ हामीले सन्त महात्माहरूको जीवनी पढिरहेको हुन्छौँ हामीले चाहिँ। यदि त्यस्तै चाहिँ म पनि शक्तिशाली बन्न सक्छु भने अनि मैले के हेरिरहेको त, मैले के कसलाई पर्खिरहेको त, मैले कहाँ के खोजिरहेको त? अब हामीले पनि खोजेको त्यही होइन र, हामीले पनि चाहिएको त्यही होइन र। एकदम रोगमुक्त शरीर चाहिँ त्यो यस्तो मस्तिष्क कि चाहिँ जुन मस्तिष्कको चाहिँ यो अश्वमेध समाधिमा पुगेको मानिसको मस्तिष्क कस्तो हुन्छ, ऋषि पातञ्जली बनाउनु भन्नुहुन्छ, हाम्रा योगीहरू सन्तहरू भन्नुहुन्छ, हाम्रो वैदिक सनातन धर्मका चाहिँ ठुला ठुला विद्वानहरू भन्नुहुन्छ कि वेदलाई चाहिँ नि अपुरुषीय भनेर भनिन्छ, किनकि त्यो पुरुष मान्छेले बनाएको हुन त त्यो वेद चाहिँ नि मान्छेले लेखेको त्यो वेद चाहिँ नि, तर कुनै मान्छेले लेखेको भनेर त्यहाँ एउटाको पनि नाम छैन। यो ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद फलानु ऋषिले लेखेको, फलानु कविले लेखेको, फलानु विद्वानले लेखेको, फलानु वैज्ञानिकले चाहिँ बनाएको भन्ने कहीँ छैन, कहीँ नाम निशान छैन। तर त्यो वेद एउटा यस्तो चाहिँ रचना हो, त्यो सारा विश्व ब्रह्माण्डलाई चाहिँ त्यसले चाहिँ निर्देशन दिनु सक्छ, त्यसले गाइडलाइन। अहिले जति पनि मानिसहरू चाहिँ अहिले जुन अवस्थामा छन् त्यसको चाहिँ प्रणेता, त्यसको निर्देशिका भनेको त्यही वेद नै हो। मान्छेले यसलाई बुझुन् नबुझुन्, मानुन् नमानुन्, त्यो आफ्नो ठाउँमा छ। त्यो वेदमा जुन सङ्ग्रह गरिएको चाहिँ त्यहाँ ठुला ठुला उच्च कोटिको ज्ञानहरूको भण्डार छ। त्यो कुनै फलानु ऋषिले, फलानु व्यक्तिले, फलानुले भनेर चाहिँ त्यहाँ कहीँ बताइएको छैन, किनकि त्यो अश्वमेध समाधिमा पुगेको सन्तहरूको चाहिँ महात्माहरूको चाहिँ त्यहाँ कुनै पनि लिङ्गभेद, जातिभेद, वर्णभेद, यी सबै भेद समाप्त भएका त्यस्तो अवस्थामा पुगेको जुन एउटा योगी हो, महात्मा हो, सन्त हो, अब उसले चाहिँ कुनै पनि विचार चाहिँ दिन्छ, उसले कुनै पनि विचार व्यक्त गर्छ भने, उसले कुनै पनि एउटा लेख लेख्छ भनेदेखि त्यो सारा विश्व ब्रह्माण्डलाई भलो र भलाइ हुने चाहिँ उसले त्यस्तो चाहिँ लेख्छ। उसले चाहिँ रचना गर्छ उसले चाहिँ। अहिले हामीहरू चाहिँ नि पुरुषले लेख्यो भने पुरुष प्रधान चाहिँ नि हामी लेख लेख्छौँ, हामी चाहिँ रचना गर्छौँ हामी। एउटा स्त्रीले लेख्यो भने स्त्रीलाई भलाइ हुने खालको चाहिँ उसले चाहिँ परिकल्पना गर्छ उसले चाहिँ। एउटा ब्राह्मणले लेख्यो भने ब्राह्मणलाई, वैश्यले लेख्यो भने वैश्यलाई, एउटा क्षत्रियले लेख्यो भने क्षत्रियलाई, शूद्रले लेख्यो भने शूद्रलाई, त्यस्तो किसिमको चाहिँ आफ्नो चाहिँ उसले परियोजनाको निर्माण गर्छ उसले चाहिँ। तर अश्वमेध समाधिमा पुगेको चाहिँ सन्तले चाहिँ अब उसले चाहिँ सम्पूर्ण 8 अरब मान्छे अहिले विश्व जगतमा छन्, ती 8 अरब मानिसलाई चाहिँ कसैलाई पनि चाहिँ त्यो विरोध नहुने खालको त्यस्तो चाहिँ दर्शन, त्यस्तो विचार, त्यस्तो ज्ञान चाहिँ दिनु सक्छ चाहिँ। त्यस्तै चाहिँ ज्ञानहरूको सङ्कलन नै जहाँ पुगेपछि नाम रहँदैन, जहाँ पुगेपछि कुनै नाम रहँदैन, जहाँ पुगेपछि त्यहाँ कुनै पनि जात जाति रहँदैन, जहाँ पुगेपछि कुनै लिङ्गभेद स्त्री पुरुष भन्ने रहँदैन, त्यो अवस्थामा पुगेर जसले कुनै विचार दिन्छ, जसले कुनै चाहिँ एउटा दर्शन दिन्छ, जसले कुनै एउटा ज्ञान चाहिँ उसले चाहिँ अवतरण गराउँछ भने त्यो चाहिँ सारा विश्व ब्रह्माण्डको चाहिँ सम्पदा हो। त्यसैको नाम वेद हो, त्यसैलाई वेद भनेर भनिन्छ। यदि पुरुष म फलानो, म स्त्री, म पुरुष, म जात जाति, म लिङ्ग भेद भनेर चाहिँ त्यो अवस्था जबसम्म छ मस्तिष्कमा, अब उसले चाहिँ जो रचना गर्छ, जो सृष्टि गर्छ, त्यो एउटा आंशिक चाहिँ सीमित वर्गको लागि मात्रै हुन्छ। त्यो चाहिँ त्यसलाई चाहिँ त्यो वेदको ऋचा भनेर मान्न मिल्दैन त्यसलाई चाहिँ। भने त्यो चाहिँ उचाइमा पुग्नु छ। यदि त्यो उचाइमा पुग्न हामी सबैको चाहना त त्यही हो नि त। त्यो उचाइमा पुगेको मान्छे ऊ त रोगी नै हुँदैन, त्यो उचाइमा पुगेको मान्छे त सानो हुँदै हुँदैन, त्यो उचाइमा पुगेको मान्छे त त्यो त सबैको लागि सर्वमान्य हुन्छ। त्यो उचाइमा पुगेको मान्छे त यस्तो मान्छे हुन्छ, देवी देवताहरू पनि चाहिँ आएर चाहिँ प्रशंसा गर्छन् त्यस्ता चाहिँ उचाइमा पुगेको सन्त महात्माहरूको चाहिँ। यस्तो धेरै उदाहरणहरू देख्न पाइन्छ। एउटा कुण्डलीको कथा बताएको थिएँ मैले चाहिँ। त्यो उचाइमा पुगेको चाहिँ सारा देवी देवताहरू चाहिँ आएर चाहिँ सेवा गर्न तयारी हुन्छन्, देवी देवताहरू पनि चाहिँ। भने त्यो चाहिँ उचाइमा पुग्नु छ, त्यो सुन्दर, अति सुन्दर, यति सुन्दर, यति सुन्दर। त्यो ध्रुवको कथा आउँछ एउटा चाहिँ। 5 वर्षको त्यो बच्चा, त्यो राजकुमार आफ्नो सौतेनी आमाको छोरोले काखमा बस्नु दिएन, राजाको काखमा बस्नु दिएन भनेर चाहिँ त्यो 5 वर्षको त्यो बच्चा चाहिँ नि जङ्गल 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 गएर अनि त्यो बच्चाको त्याग, त्यो बच्चाको खोज, त्यो बच्चाको चाहिँ नि त्यो तिर्खा, यस्तो तिर्खा, यस्तो तिर्खा, त्यो देखेर चाहिँ नि ऋषि नारद मुनि चाहिँ अगाडि जानुभयो र चाहिँ भन्नुभयो। अनि ध्रुव भन्नुहुन्छ, मलाई एउटा बाटो देखाइदिनुहोस्, म सर्वश्रेष्ठ बन्नु सकौँ म चाहिँ भनेर चाहिँ जब ध्रुवले भन्नुभयो त्यो 5 वर्षको बालकले, अनि नारद मुनिले भन्नुभयो, बस तिमी केही नगर, तिमी जुन यो श्वास चलिरहेको छ यो श्वासको तिमी चाहिँ नि यसको अभ्यास गर। तिमी चाहिँ श्वास कसरी आएको छ, श्वास कसरी गएको छ, श्वास कसरी रोकिन्छ, यति मात्रै बताइदिनु भयो। अनि त्यो श्वासको त्यो बालक, त्यो बच्चा, त्यो 5 वर्षको बच्चाले त्यो श्वासलाई चाहिँ खोज्दै खोज्दै हेर्दै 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 जाँदाखेरिमा यस्तो अवस्थामा पुग्नुभयो कि त्यो श्वासलाई ट्याप्प रोक्दाखेरिमा त्यो प्रकृति नै रोकियो अरे, प्रकृति नै रोकियो अरे। त्यो उडिरहेको चरा पनि तल खस्न थाल्यो, दौडिरहेको मृग पनि ठ्याक्कै उभिएको उभिए भयो भनेर बताइन्छ। र त्यो ध्रुवको चाहिँ त्यो चाहिँ रोकेको श्वासलाई, त्यो प्राणलाई चाहिँ खोल्नलाई चाहिँ सारा ब्रह्मा विष्णु महेश्वरहरू आउनु पर्यो र ध्रुवलाई चाहिँ जीवित र जिउँदै चाहिँ ध्रुव लोकमा चाहिँ लिएर गएर राखियो भनेर कथा सुन्न पाइन्छ, पढ्नुपर्छ हामीले चाहिँ। त्यस्तो चाहिँ शक्तिशाली चाहिँ त्यस्तो शक्ति सम्पन्न सारा देवी देवता आएर चाहिँ पूजा गर्नुपर्छ, सम्मान गर्नुपर्छ। रोकिदिनुहोस्, रोकिदिनुहोस्, यो प्राणलाई रोकिदिनुहोस्, तपाईँले यो प्राणलाई रोक्नुभयो भने त सारा ब्रह्माण्ड यो प्रकृति नै ध्वस्त हुन्छ यहाँ चाहिँ भनेर देवी देवताहरू आएर चाहिँ एकदमसँग चाहिँ प्रार्थना गर्नु पर्यो भने त हामीले के खोजिरहेका छौँ, हामीले कहाँ र के खोजिरहेका छौँ? हामीले चाहिँ एउटै श्वासमा यति ताकत हुँदो रहेछ, एउटै श्वासमा यति शक्ति हुँदो रहेछ, एउटै श्वासमा उसले चाहेको खण्डमा चाहिँ स्वयं नेपाली हिमालकी छोरी पार्वती श्वासकै चाहिँ अभ्यास गर्दै गर्दै शिवको महादेवको अर्धाङ्गिनी मात्रै होइन, अर्धनारीश्वर बन्नुभयो भन्ने चाहिँ पाइन्छ। केवल श्वासबाट, केवल एउटै श्वासबाट चाहिँ। तर अहिले हामीले त्यो श्वासलाई यस्तो बिगार्यौँ, यस्तो बिगार्यौँ, त्यो श्वासलाई चाहिँ हामीले चाहिँ यो खाएर हुन्छ कि त्यो खाएर हुन्छ, ठुलो ठुलो महल बनाएर हुन्छ कि सिमेन्टले चाहिँ एकदम कङ्क्रिट चाहिँ बलियो चट्टान जस्तो बनाएर कोठाभित्र थुनेर हुन्छ कि 84 व्यञ्जन खाएर हुन्छ कि मोटा मोटा जाकेटहरू चाहिँ स्वेटर कोट प्यान्ट लगाएर हुन्छ कि, जति चाहिँ हामीले चाहिँ आफूलाई बनाउन र चाहिँ आफूलाई सुधार्न चाहिँ प्रयत्न र प्रयास गर्छौँ, यो श्वास त झन् अटस र मटस भएर उकुस र मुकुस भएर चाहिँ आउँछ। त्यो खुला चाहिँ त्यो आकाशमा चाहिँ जुन एउटा चाहिँ शक्तिशाली चाहिँ त्यो श्वास जसले चाहिँ भेट्न सक्छ, पाउन सक्छ, त्यो बन्द कोठामा, त्यो जेलखानामा चारैतिर ड्यामडुम ढोका सोका बन्द गरेर त्यसमाथि अझ चुक्कु लगाएर ताल्चा लगाएर बस्छ मान्छेहरू चाहिँ नि। अब त म सुरक्षित भएँ भन्छ, अब त म बलियो भएँ भन्छ, अब त म निरोगी हुन्छु भन्छ, अब त म सुरक्षित हुँ भन्छ। तर त्यो मान्छे झन् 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 आधा जीवन पनि बाँच्न सक्दैन, किनकि श्वासै पाउँदैन उसले चाहिँ, त्यहाँ खुलेर श्वाससँग खेल्नै पाउँदैन, श्वासलाई आउने बाटै रोकिरहेको छ भने यो कुरालाई चाहिँ हामीले बुझ्न सक्ने हो भने हामीले यो चाहिँ ऋषि पतञ्जलिको चाहिँ यो पाँचौँ नम्बरको जुन सूत्र हो, अर्थात् यो पाँचवटै अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह। र यसमा पनि एउटा अपरिग्रहको चाहिँ मात्रै चाहिँ अनावश्यक वस्तुको सङ्ग्रह गर्दै नगर्नु, गर्दै नगर्नु। जति चाहिँ अनावश्यक वस्तुको सङ्ग्रह गर्छौँ हामीले हाम्रो यो प्राणलाई, हामीले हाम्रो यो श्वासलाई, हामीले हाम्रो यो चाहिँ शक्तिलाई, ऊर्जालाई हामीले छेक्छौँ, रोक्छौँ, त्यसलाई चाहिँ घाँटी निचर्न पुग्छौँ त्यो श्वासको चाहिँ। अहिले एउटा मान्छेले चाहिँ एकदम चाहिँ जति बढीभन्दा बढी सङ्ग्रह गरेको मान्छेको श्वास हेरौँ त, त्यो घाँटी निचरेको जस्तो श्वास जबरजस्ती तान्नुपर्छ, जबरजस्ती निकाल्नुपर्छ। कस्तो समस्या भोगेको छ त उसले चाहिँ। बस हामीले केही गर्नु छ भने यो श्वासलाई स्वतन्त्र भएर छोडिदिउँ हामी चाहिँ। त्यो श्वासलाई जसरी चाहिँ नि अहिले कतिपय व्यापारीले चाहिँ नि त्यो सुन्दर सुन्दर चाहिँ नि तोता, त्यो मैना, त्यो सुगा मात्रै होइन चाहिँ नि अनेक किसिमको भँगेरादेखि लिएर अनेक किसिमको त्यो चराहरूलाई चाहिँ नि पिँजडामा थुनेर चाहिँ व्यापार गरिरहेको देखिन्छ। बिचरा त्यो चाहिँ नि चराहरूलाई कति उड्न मन छ, कति उड्न पाए हुन्थ्यो भन्ने हुन्छ बिचरा, तर त्यो मान्छेले चाहिँ त्यो पैसा कमाउनुलाई चाहिँ पिँजडामा ल्याएर थुनिदिन्छ। कतै बिचरा त्यो चाहिँ उसको हृदय कति रुन्छ होला बिचरा चाहिँ नि, त्यो आकाशमा चाहिँ खुला उड्ने त्यो चरा।
त्यस्तै चाहिँ नि हामीले पनि हाम्रो श्वासलाई चाहिँ नि यस्तो नराम्रोसँग चाहिँ नि जकडेर राखेको छौँ, पिंजडा बनाएर त्यहाँ ताल्चा लगाएर बलियो बलियो चाहिँ कङ्क्रिटको चाहिँ नि ढोका र कोठा बनाएर त्यो भित्र थुनेर चाहिँ नि ठिकसँग न श्वास आउँछ न ठिकसँग श्वास जान्छ त्यहाँ चाहिँ। त्यो त एकदम समृद्धि भन्छौँ, त्यसलाई त विकास भन्छौँ, उन्नति भन्छौँ हामी चाहिँ नि। के गर्दैछौँ हामीले चाहिँ नि? त्यो यो सोच्नै पर्छ हामीले चाहिँ। यो श्वासलाई यस्तो स्वतन्त्रसँग चाहिँ नि मेरो शरीरभित्र आओस्, मेरो शरीरभित्रबाट चाहिँ त्यो श्वास एकदम एकदम स्वतन्त्र भएर चाहिँ जाने आउने जाने आउने, बस यसलाई श्वासलाई रोक्ने कुनै पनि त्यो बाधक तत्त्वहरूलाई चाहिँ हामी हटाउँदै जाउँ, हटाउँदै जाउँ, हटाउँदै जाउँ। हामीले योग गर्नुको चाहिँ सम्पूर्ण चाहिँ 84 आसन, 108 आसन, 1008 आसन यी सबै के को लागि गर्दैछौँ त भने त्यो श्वास सजिलोसँग भित्र आओस्, श्वास सजिलोसँग बाहिर जाओस्, यतिको लागि मात्रै त्यो हामीले ती 84 लाख आसनहरू गर्ने हो हामीले चाहिँ। हामी यहाँ विभिन्न किसिमको चाहिँ यहाँ प्राणायामहरू चाहिँ हामी विभिन्न किसिमको यहाँ कपालभाती प्राणायाम, अनुलोम विलोम प्राणायाम, नाडी शोधन प्राणायाम, भस्त्रिका प्राणायाम, उज्जायी प्राणायाम, यहाँ सूर्यभेदी प्राणायाम, चन्द्रभेदी प्राणायाम, मूर्छा प्राणायाम, रेचन प्राणायाम, कुम्भक प्राणायाम, यस्ता यस्ता अनेक प्राणायाम किन गर्दैछौँ त भन्दा त्यो श्वास चाहिँ सजिलोसँग भित्र आओस् र सजिलोसँग खुसी रमाई रमाई बाहिर जाओस्, त्यति जति गर्नको लागि चाहिँ यी सारा प्राणायामहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ र गर्छौँ हामी चाहिँ। त कसले रोक्यो त यो श्वासलाई चाहिँ स्वतन्त्रसँग आउन जानलाई चाहिँ कसले छेक्यो त भनेर हामी अब खोज्दै गयौँ भने यसैलाई ऋषि पातञ्जलि भन्नुहुन्छ, यो जति हामी सङ्ग्रह गर्दै जान्छौँ यसैले नै यो श्वासलाई चाहिँ चल्न दिँदैन। यसैले नै यो श्वासलाई चाहिँ जसरी त्यो उडेको चरा चाहिँ स्वतन्त्र उड्न उसले पाउने स्वतन्त्रता जुन हो, त्यो स्वतन्त्रता आज हामीले त्यो पन्छी रूपी चाहिँ श्वासलाई चाहिँ अवरोध गऱ्यौँ, हामीले चाहिँ पिँजडामा थुनेर राख्यौँ हामीले चाहिँ न ठिकसँग बाहिर जान दिन्छौँ न ठिकसँग त्यो श्वासलाई भित्र आउन दिन्छौँ। चल उड जा रे पन्छी भन्ने चाहिँ एउटा हिन्दी एउटा यस्तो लोकप्रिय चाहिँ त्यो गीत छ कि बडा मर्मस्पर्शी त्यो गीत चाहिँ। त्यो पन्छी रूपी त्यो श्वास उसलाई उड्नुपर्छ खुलासँग चाहिँ स्वतन्त्र रूपले उसलाई बाहिर जान, उसलाई भित्र आउन, जतिखेर उसलाई भित्र आउनु मन छ भित्र पुरा शरीरको अर्बौँ खर्बौँ त्यो कोशिकामा उसलाई चाहिँ नि यात्रा गर्ने इच्छा हुन्छ। अनि त्यो चाहिँ अर्बौँ खर्बौँ त्यो कोशिकाहरूमा भएको त्यो श्वासलाई चाहिँ पुरा बाहिर निस्केर उसलाई खाली बनाउने इच्छा हुन्छ उसलाई चाहिँ। तर हामीले त्यो श्वासलाई चाहिँ रोक्ने, त्यो श्वासलाई छेक्ने, त्यो श्वासलाई उड्न नदिने, त्यो श्वासलाई आउन नदिने, त्यो श्वासलाई रोक्ने, अवरोध गर्ने भन्दा काम अरू त केही गर्दै गरेनौँ, गर्दै गरेनौँ। बस यति एउटा काम गरौँ हामीले, यो श्वासलाई सजिलोसँग खेल्ने, उड्ने, चल्ने त्यो चाहिँ उपाय चाहिँ गरौँ हामी चाहिँ। त्यो योगमा यस्ता धेरै उपायहरू छ, प्रविधि र प्रक्रिया छ। अनि हामीले यो अपरिग्रह व्रतको पालना गर्न सक्छौँ। जुन दिन हामीले अपरिग्रहको व्रतको पालना गर्न सक्छौँ, हाम्रो शरीरभित्र दिव्य दृष्टि छ। यो टेलिभिजनै चाहिँदैन, यो मोबाइल नै चाहिँदैन, यस्तो दिव्य दृष्टि छ, सारा ब्रह्माण्ड देख्न सक्छ चाहिँ यो आँखामा त्यति सामर्थ्य छ, यो कानमा यति शक्ति छ, यति शक्ति छ, उसले सारा विश्व ब्रह्माण्डको चाहिँ आवाजलाई सुन्न सक्छ, उसको क्षमता छ। युट्युबमा चाहिँ एउटा चाहिँ मैले भिडियो हेरेको, त्यहाँ चाहिँ एउटा यस्तो चाहिँ भेट्यो कि अङ्ग्रेजहरूले चाहिँ जब गुलाम बनाएको थियो त्यो अङ्ग्रेजहरूले चाहिँ त्यो एउटा कोड नम्बर रहेछ, त्यो एउटा गुफामा लुकाएर राखेको रहेछ एउटा बाकस। त्यो बाकस चाहिँ उनीहरूले भेटाए, त्यहाँ त रत्नै रत्न होला भनेर ती अङ्ग्रेज अफिसरहरूले खोले। खोल्दाखेरिमा त त्यहाँ त एउटा पुस्तक रहेछ त्यहाँनिर। अनि त्यो पुस्तकमा नि यस्तो चित्रहरू रहेछ कि त्यहाँ चाहिँ नि केवल के रहेछ भन्दै त्यो ठुला ठुला त्यहाँ संस्कृतको विद्वानहरू लिएर आएर चाहिँ हेरियो, त्यहाँ पढियो, बुझ्यो। बुझ्दाखेरिमा के रहेछ त भन्दाखेरिमा त्यो पुस्तकमा चाहिँ केवली कुम्भकको विषयमा बताएको रहेछ। जसले चाहिँ केवली कुम्भक चाहिँ गर्छ, केवली कुम्भक भनेको श्वासको त्यो अवस्था हो, त्यो श्वास केवली कुम्भकमा चाहिँ ऊ चल्दैन, हो टक्कै चल्दैन, टच चाहिँ मस्त गर्दैन। त्यो केवली कुम्भकको अवस्थामा त्यो श्वास चाहिँ बडा मस्तसँग आनन्दसँग चाहिँ ऊ बस्छ। ऊ चाहिँ जसले यो केवली कुम्भकको चाहिँ अभ्यास गर्छ ऊ त मर्दै मर्दैन, ऊ त मृत्युञ्जय बन्छ ऊ चाहिँ भनेर त्यस्तो चाहिँ लेखेको चाहिँ त्यो पुस्तक जम्मै भेटेपछि अनि त्यो अङ्ग्रेजहरूको सातो पुत्लो गयो। यो पुस्तक चाहिँ यो हिन्दू मान्छेहरूले पाए भनेदेखि त हाम्रो गुलामी त यिनीहरूले गर्दै गर्दैनन् नि भनेर त्यो पुस्तकलाई चाहिँ उनीहरूले चाहिँ लन्डन लिएर गएर चाहिँ उनीहरूले चाहिँ कहीँ म्युजियममा राखे या कहीँ जलाएर गाडेर नष्ट गराए, थाहा छैन त्यो चाहिँ। भने त्यो चाहिँ यस्तो चाहिँ यो जुन चाहिँ अपरिग्रहको चाहिँ एउटा चाहिँ हामीले अभ्यास गऱ्यौँ भनेदेखि हामीले त्यो श्वास जुन केवली कुम्भक रूपी त्यो श्वास, त्यो रत्नरूपी श्वास हामीले पाउन सक्छौँ। हामी चाहिँ त्यसको लागि चाहिँ हामी प्रयत्न र प्रयास गरौँ। आज बिदा हौँ, सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।